पीडा अब छिट्टै यसले पनि भोग्छ, त्यो मलाई थाहा छ। तर हामी 10 जना भए पनि अगाडि बढ्नेछौँ, यो कुरा पनि मलाई थाहा छ। हामी 10 जना भए पनि अगाडि बढ्नेछौँ, यो कुरा पनि मलाई थाहा छ। र
बोल्दै हुनुहुन्थ्यो रिता खत्री। रिता खत्री र साथीहरूको अगुवाईमा हरेक महिना काठमाडौँ उपत्यकाको ललितपुरमा महिला साहित्यकारहरूको भेला हुने गरेको छ। भेलामा अग्रज साहित्यकारहरूका लेखनी जीवनीका बारेमा चर्चा परिचर्चा हुने गरेको छ। यसै क्रममा आज लक्ष्मी मालीको जीवनी र साहित्यिक लेखनीको बारेमा चर्चा गर्दै हुनुहुन्छ भैरवी भूगोल र अन्तिममा केही साहित्यिक अभिव्यक्ति पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। भैरवी भूगोलपछि साहित्यकार लक्ष्मी मालीको आफ्ना कुराहरू पनि यहाँहरूले यो भिडियोमा सुन्न सक्नुहुनेछ।
हार्दिक धन्यवाद रिताजी। सबैमा एकमुष्ट नमन गरेँ। समय धेरै अगाडि गइसकेको छ, त्यसले गर्दा थप कुराकानी मैले जोडिनँ। मैले आदरणीय दिदी बिन्दु शर्मा, आदरणीय दिदी कुमारी लामा, दिदी शोभा ढुङ्गाना, डाक्टर तर्कनाथ शर्मा के लेख्या हुनुहुन्छ, वासुदेव सर लगायत धेरै समालोचकहरूको बिचमा यो प्रस्तुति दिन पाउँदा आफूलाई एकदमै गौरवान्वित महसुस गरेको छु। त्यसो त सबैजनाको मैले नाम उठान गरिनँ, सबैप्रति उत्तिकै श्रद्धा छ, सद्भाव छ। लक्ष्मी माली दिदीको विषयमा मैले यो समीक्षा गरिरहँदा अलिकति विषय जोड्छु, त्यस पछाडि समयलाई मध्यनजर गर्दै म फटाफटी विषयतिर प्रवेश गर्नेछु। हामीले रिताजीले यो अभियान चलाइसकेपछि कुमारी दिदीलाई रिताजी भनिराख्नु भएको छ नि भन्नुभएको थियो, मैले पनि भने यो अभियानको मुख्य अभियानकर्ता नै रिताजी मात्रै हुनुहुन्छ। हामीले देख्दै भोग्दै आएको कुरा, अनुभूत गरेको कुरा, त्यसले गर्दा भने रिताजीले यो अभियान चलाएपछि समालोचना जति मान्छेको बारेमा हुन्छ, जति कृतिका बारेमा हुन्छ, त्यसको एउटा छुट्टै पुस्तक निकाल्ने भन्ने सरसल्लाह मसँग पनि गर्नुभएको थियो र हामीले यो हलमा, यो फोरममा चाहिँ जसको समालोचना गरिन्छ लिखित रूपमा गर्ने गरेका छौँ। त्यही प्र्याक्टिसलाई मैले पनि आत्मसात गरेको छु। र अब लक्ष्मी माली दिदीको बारेमा यो समालोचना गर्न असाध्यै गाह्रो छ, कठिन छ, किनभने दिदीको मैले 3वटा पुस्तक, एउटा अङ्ग्रेजी अनुवाद गरेर 4वटा पुस्तक प्राप्त गरेको थिएँ। ती विषयमा मात्र लेख्ने हो भने पनि मैले 60-70 पेज लेख्न सक्ने अवस्था देखेँ, त्यति बृहत्तम छ। तर अब त्यसलाई घटाएर काटछाट गरेर लेख्नु पर्यो एउटा कुरा। अर्को कुरा, यो हलभित्र जति समालोचना भए आजसम्म, वैशाखबाट हुन थालेको, वैशाखमा समालोचना भएन, जेठबाट हुन थाले, सबै समालोचनाहरू कृतिपरक समालोचना भए। डाक्टर बिन्दु शर्मालाई मैले इङ्गित गरेँ, सबै कृतिपरक समालोचना भयो। त्यसले गर्दा मैले चाहिँ दिदीको विषयमा चाहिँ जीवनीपरक समालोचना गरेँ, जहाँ जीवनी र कृति दुवैको बारेमा सूक्ष्म र सघन अध्ययन गरिन्छ र प्रस्तुत गरिन्छ। मैले चाहिँ जीवनीपरक समालोचना चाहिँ महिलाको विषयमा अझै बढी आवश्यक हो कि जस्तो लाग्यो। त्यसले गर्दा दिदीको इतिहास पनि खोतलिन्छ भनेर मैले जीवनीपरक समालोचनालाई रोजेँ। यसलाई पुरै समालोचना अहिले नभनिदिनु होला, किनभने मेरा आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यसलाई पछि काटछाट गर्नुहुनेछ र हामी पुस्तकको रूपमा ल्याउँदा चाहिँ अझै पनि सम्पादन हुनेछ भन्ने मलाई लाग्छ। जे होस् म प्रस्तुत गर्छु। अनि अर्को कुरा, मैले दिदी लक्ष्मीको बारेमा समालोचना गर्दा उहाँको जीवनकाललाई 3 चरणमा बाँडेर समालोचना गरेको छु। उमेरका हिसाबले गर्न खोजेको थिएँ, बराबर उमेर 23-23मा डिभाइड गर्न खोजेका थिएँ, त्यो सम्भव भएन, किनभने त्यहाँभित्रका विशेष कुराकानीहरू चाहिँ अलिकति यता अलिकति उता लानुपर्ने कारणले गर्दा मैले उमेरको हिसाबले गर्न सकिनँ। मैले सुरुमा पूर्वार्ध चरण भनेर पहिलो 29 वर्ष जुन समय दिदीको विवाहभन्दा अगाडिको समय हो, त्यो समयलाई पूर्वार्ध चरण भनेको छु। मलाई 40 मिनट समय लाग्छ, म एकदमै फटाफटी लिनेछु। बिचमा यसलाई रोक्यो भने अथवा यसलाई घटाउँ भनियो भने फेरि त्यो अपुरो हुन्छ, त्यसले गर्दा म अगाडि बढिहालेँ। प्राज्ञ लक्ष्मी मालीको समालोचना मैले शीर्षक राखेको छैन, अहिले जीवनी परक समालोचना मात्रै भनेको छु। यो समालोचनामा मालीको हालसम्मको उमेरलाई 3 चरणमा विभाजन गरेर विश्लेषण गरिएको छ। एक पूर्वार्ध चरण 2010 सालदेखि 2039 सालसम्म, अर्थात् भनौँ बाल्यकालदेखि नोकरी र विवाहसम्मको जीवन पहिलो 29 वर्ष। मिति 2010 साल श्रावण 4 गते तेबहाल नक्षेगल्लीको न्युयोर्कमा आमा फत्ते कुमारी माली र बुबा जोगनारायण मालीका सातौं सन्तानको रूपमा धरतीमा पहिलो आँखा खोलेकी हुन् लक्ष्मी मालीले।
सानै उमेरमा आमाको निधन भएपछि साहिलो दाजु तीर्थनारायण मालीको विशेष अभिभावकत्वमा उनी हुर्किएकी थिइन्। सङ्कटा प्रावि तिलबहालबाट प्रारम्भिक शिक्षा हासिल गरेकी मालीले नेपाल आदर्श मावि गढबहालबाट कक्षा 5 देखि अध्ययन गर्दै एसएलसी सम्मको शिक्षा हासिल गरिन्। त्यस्तै पद्मकन्या क्याम्पस बागबजारबाट आइएदेखि बीए सम्मको शिक्षा हासिल गरिन् भने त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट एक वर्ष बीएड अध्ययन गरी त्रिचन्द्र क्याम्पस घण्टाघरबाट सोसियोलोजीमा स्नातकोत्तरसम्मको शिक्षा हासिल गरिन्। 2034 सालमा शिक्षण पेसामा प्रवेश गरेकी उनले 34 वर्ष नै सेवा गरिन्। जिल्ला शिक्षा कार्यालय काठमाडौँबाट नैकाप स्थित विद्या मन्दिरमा निम्न माध्यमिक तहको अस्थायी नियुक्तिमा शिक्षण पेसा सुरु गरेकी उनले समय क्रमसँगै माध्यमिक तहको शिक्षिका हुँदै 16 वर्ष सहायक प्रधान अध्यापक भएर कार्य गरिन् र त्यसपछि 8 वर्ष उक्त विद्यालयको प्रधान अध्यापक भएर 2069 सालमा अनिवार्य अवकाश प्राप्त गरिन्। 34 वर्ष जागिरी जीवनमा उनका अनुभव र भोगाई निकै कहाली लाग्दो मात्र छैनन्। त्यति बेला उनले गरेका सेवा, उनले फैलाएको चेतना, छोरी जाति पढाउनको लागि उनले दिएको ज्ञान र परामर्श, विभिन्न परिवारमा उनले देखाएको उदार भाव र मानवीयता अवर्णनीय छन्। 3.5 दशकको सेवा अवधिमा उनका स्तुत्य कार्यहरूले गर्दा माली कहिल्यै आलोचनाको शिकार हुनु परेन। सुरु सुरुमा माली म्याम आउनुभयो, भेट भयो भने छोरी पढ्न पठाउनु पर्छ भनेर करकर गर्छिन् भन्दै तर्किने नैकापवासी अन्तत मालीको पुजारी भएर निस्किए। मालीले देखाएको मार्ग सही रहेछ भनेर सबैले घर घरमा काममा रहेका छोरीहरूलाई विद्यालय पठाए। कुनै पनि खालका विभेद अस्वीकार गर्ने मालीको कारण त्यस समुदायमा चरम रूपमा भएको छोराछोरी बीचको भेदभाव अन्त्य भयो र छोरीहरूले शिक्षाको उज्यालो घाम ताप्न पाए। जति बेला उनी नोकरी जीवनमा प्रवेश गरिन् त्यति बेला विद्यालयमा अध्ययन गर्न आउने केटाहरू मात्र हुन्थे र बाटोमा काममा र खेतीबारीमा भेटिने केटीहरू मात्र हुन्थे। यो असह्य अवस्था देखेकी दिनदिनै विभेदको अनुभूत गरेकी मालीले अन्तत सबैलाई शिक्षाको पहुँचमा ल्याउन सफल भइन्। त्यति बेलाको समाजलाई छोरीलाई विद्यालय पठाउनुहोस्, म पढाउँछु भन्दा अर्काको घर जाने जातलाई किन पढाउने, छोरी स्कुल गए हाम्रो घरको काम कसले गर्छ, साना बच्चा कसले हेर्छ भन्ने जस्ता तर्कले मालीलाई हैरान बनाउँथ्यो। मालीले छोरी पढाउँदा आधा पैसा मात्र लाग्छ भनेर अभियान चलाइन्। उनको यो सूत्रले अलिअलि काम गर्न थाल्यो र पछि गएर छोरीका लागि निशुल्क शिक्षाको व्यवस्था भयो। तब विद्यालयमा छोरी नै छोरीको बाहुल्यता भयो, तर विडम्बना छोरा जति सबै निजी विद्यालयमा पठाउन सुरु भयो। फेरि विभेद भयो त्यहाँ। छोरीलाई बल्ल स्कुल आउने वातावरण बन्यो, तर कपी कलम नकिनिदिने, जुत्ता नहुने यस्ता अनगिन्ती समस्याहरू हेरेर उनी झन् विद्रोही भइन् अनि अन्याय र विभेदका विरुद्ध कलमको माध्यमबाट आगो उगल्न थालिन्। मध्यम चरण अर्थात् मध्यवर्ती चरण 2040 सालदेखि 2060 सम्म, जहाँ लक्ष्मी माली गृहस्थ जीवनमा प्रवेश गरेदेखि स्नातकोत्तर शिक्षा हासिलसम्मको अवधिलाई मैले यसमा समेटेको छु दोस्रो चरणमा अथवा मध्यवर्ती चरणमा। यो चरणको सुरुवातीमा माली गृहस्थ जीवनमा प्रवेश गरेकी छिन् र उनको जीवन यात्राको सारथीसँगको सहकार्यमा अगाडि बढ्न थालेकी छिन्। 2040 साल फागुनमा 30 वर्षको उमेरमा प्रसिद्ध कवि स्नेह सायमीसँग प्रेम विवाह गरिन्। यो विवाह नेवार जातिभित्रकै अन्तर्जातीय विवाह थियो। काठमाडौँ स्थित नैकाप गाविस वडा नम्बर 2 मा विवाह भएपछि उनका जीवनमा अझै जिम्मेवारी थपियो भने अर्कोतिर 2042मा छोरो र 2045मा छोरीको जन्म दिँदै उनी दुई सन्तानको आमा बनिन्। सन्तान हुर्काउने अर्को गहन जिम्मेवारी पनि उनको काँधमा थपियो। विवाह हुँदा स्नेह सायमीको संयुक्त परिवार थियो। यहाँ घुलमिल भएर बस्नु लक्ष्मीलाई अर्को महत्त्वपूर्ण अवसर र चुनौती दुवै थियो। त्यति बेला सायमीको परिवारको तेल मिल उद्योग, पसल, व्यापार, कृषि, तरकारी खेती र ज्यालामा काम लगाउने आदि व्यस्तता हुन्थ्यो। खाजा बोकेर नैकापबाट किर्तिपुर खेतीपाती भएको ठाउँमा पुग्नुपर्ने यस्तै यस्तै कामहरूमा प्रशस्त समय र मेहनत लगानी हुन्थ्यो सायमी परिवारको र त्यही परिवारको सदस्य बनिसकेकी थिइन् लक्ष्मी माली। उनको व्यस्तता र जिम्मेवारी पनि स्वाभाविक रूपमा बढ्यो। सायमी सबैभन्दा जेठो सन्तान भएका कारण पनि माली र सायमीको काँधमा जिम्मेवारी बढी हुने गर्दथ्यो। विवाह हुँदा स्नेह सायमी पनि स्नातकोत्तर अध्ययनरत नै थिए। उल्लेखित सबै परिबन्धले गर्दा स्नेह सायमी पुर्ख्यौली पेसामा नै बढी सक्रिय हुनु पर्यो। नैकापको बसाई, किर्तिपुरको खेतीपाती, जागिरे जीवन सहज परिस्थिति थिएन। जे होस्, यस्तै यस्तै कारणले माओवादी युद्ध चलिरहेको समयमा छोराछोरी एसएलसी पास भइसकेपछि मात्रै 2060 सालमा आएर लक्ष्मी मालीले स्नातकोत्तर शिक्षा हासिल गर्ने अवसर प्राप्त गरिन् र उता पहिलो महिला प्रधान अध्यापकको रूपमा पनि इतिहास रचिन्। यहाँनिर सच्याउँछु, पहिलो महिला प्रधान अध्यापक चाहिँ नैकाको हकमा भनेको है, मैले यहाँ अलिकति छोडेको रहेछ।
त्यही विद्यालयमा।
र अब तेस्रो चरणमा अर्थात् उत्तरार्ध चरण, जहाँ चाहिँ मैले 2061 सालदेखि लक्ष्मी मालीको हालसम्मको जीवन यात्रा, साहित्य यात्रालाई समेटेको छु। र यो चरणमा चाहिँ उनको साहित्यिक कृतिहरू सबै कुराकानी चाहिँ यहाँ मात्र आइपुगेको छ। यो चरण हरेक हिसाबले उन्नत रहेको देखिन्छ। मालीको जीवनभर सिर्जना कर्ममा लागेको मालीको कविताहरूले सङ्ग्रहको रूपमा प्रकाशन हुने अवसर पनि यही चरणमा प्राप्त गरेको देखिन्छ। साहित्य यात्राको कुरा गर्दा लक्ष्मी मालीले 6-7 कक्षामा पढ्दा बाल मन्दिरमा कविता सुनाउन जाने गरेको र 2028मा आइए पढ्दा रत्नश्री पत्रिकामा मलाई मनपर्छ शीर्षकको कविता छपाएपछि उनको साहित्यिक यात्रा अगाडि बढेको देखिन्छ। विभेद देख्न र सहन नसक्ने उनले विचार प्रवाह गर्न कविता लेखेको र बढी कविता विद्रोही भएको यथार्थ उनी ओकल्छिन्। साहित्यका विधाहरूमध्ये पढ्न पनि कविता नै मनपर्ने, कथा लेख्न खोज्दा पनि कविता नै हुने आदि आदि कारण पनि कविता यात्रामा उनी अगाडि बढेको रहस्य उनी लुकाउँदिनन्। खुलेर कुरा गर्ने, सबैलाई मायालु भावले सम्बोधन गर्ने, सदैव जिम्मेवार बनेर प्रस्तुत हुने आदि गुण र स्वभावले भरिपूर्ण माली विवाह अगाडि नै 2035-36 सालतिर पारिजात कहाँ स्नेह सायमीले लिएर जाने गरेको र पारिजातसँगको सामिप्यताले पनि साहित्यमा र विशेष कविता कर्ममा अगाडि बढेकी हुन्। 2046 सालको आन्दोलनमा बानेश्वर चोकमा भएको कविता सम्मेलनमा नेताहरूका अगाडि उनको कविता वाचन पनि निकै स्मरणीय रहेको थाहा हुन आउँछ। विवाहपछिको व्यस्त जीवनको समयमा पनि स्नेह सायमीको पहलमा नैका घरमै नियमित साहित्यिक गोष्ठी हुने र त्यहाँ श्यामल, खगेन्द्र सङ्ग्रौला, निनु चापागाई र आनन्ददेव भट्टसँग बार बार हुने भेटघाटले पनि उनी साहित्यिक माहौलमा निनु चापागाई चाहिँ उहाँले होइन भन्नुभएको छ, मैले काटेँ, माफ गर्नुहोला। र आनन्ददेव भट्टसँग बार बार हुने भेटघाटले पनि उनी साहित्यिक माहौलमा निरन्तर होमिएको पाइन्छ भने घरमा हुने गोष्ठीमा उनी पनि सहभागी भई कविता वाचन गर्ने गरेको कारण पनि उनी साहित्यिक जगतमा सक्रिय भइरहने वातावरण निर्माण भयो। स्नेह सायमीसँगको निकटताले मालीमा झन हरेक प्रहरमा सुनमा सुगन्ध थपिरह्यो। सायमी सदा सर्वदा मालीका सिर्जना र जीवन अभियानमा असल सारथी बनेर सदाइरहे। पुरुष प्रधान समाजको हैकमवादी श्रीमानको भूमिकामा कहिल्यै रहेनन् र पनि मालीको जीवनमा साहित्यिक उचाइ प्राप्त गर्न महत्त्वपूर्ण सहयोग भयो। उनका साहित्यिक कृतिका विषयमा भने हालसम्म मालीले चारवटा साहित्यिक कृतिहरू प्रकाशन गरेकी छिन् र उनको आगोको याम कविता सङ्ग्रह भने अङ्ग्रेजी भाषामा समेत अनुवाद भएको छ। त्यस्तै 2064-65 को आन्दोलनमा लेखिएको र वाचन भएका सडक कविता सङ्ग्रह, मालीका चुनिएका कविताहरू कविता सङ्ग्रह तथा कथा सङ्ग्रह प्रकाशोन्मुख कृतिका रूपमा रहेका छन्। त्यस्तै नेपाल भाषाका लघुकथा र कविता पनि प्रकाशोन्मुख कृतिका रूपमा रहेका छन्। उनले जीवनमा थुप्रै पुरस्कार तथा सम्मानहरू प्राप्त गरेकी छिन्। साहित्य संघ मकवानपुरबाट पारिजात स्मृति सम्मान 2071, देशभक्त गणतान्त्रिक मञ्चबाट देशभक्त गणतान्त्रिक सम्मान 2073, आरपी शर्मा कन्यारी साहित्य पुरस्कार 2075, अखिल नेपाल अन्तर्राष्ट्रिय साहित्य समाजद्वारा स्थापित नवरत्न पुरस्कार 2075, सयपत्री प्रतिष्ठान नेपाल सम्मान पत्र 2080, जनमत वाङ्मय प्रतिष्ठान सम्मान आदि सम्मान तथा पुरस्कारबाट उनी सम्मानित र पुरस्कृत भइसकेकी छिन्। त्यस्तै पेसागत रूपमा शिक्षा पुरस्कार 2050, शिक्षा दिवस पदक 2067 लगायतका महत्त्वपूर्ण सम्मान तथा पुरस्कार पनि उनले प्राप्त गरेकी छिन्। पेसागत हिसाबमा लामो समय शिक्षण पेसामा संलग्न भएकी माली सोही सिलसिलामा अभिभावक सङ्घ नेपालको केन्द्रीय सदस्य र पाठ्यक्रम विकास केन्द्रमा विशेष समिति सदस्य समेत भएकी छिन्। उनले पेसागत हिसाबमा विभिन्न पाठ्यपुस्तकको सहलेखन पनि गरेकी छिन्, जस अन्तर्गत कक्षा 6 र 7 को सामाजिक शिक्षा, स्वास्थ्य तथा जनसङ्ख्या विषयको विद्यार्थी स्वाध्यायन पुस्तक, शिक्षक निर्देशिका आदि पुस्तकहरूको सहलेखन गरेकी हुन्। त्यस्तै उनले 2028 सालमा नयाँ शिक्षाको विरुद्धमा भएको आन्दोलनमा अग्रणी भूमिका खेलेकी छिन्। 2036मा भएको शिक्षक आन्दोलन, 2046मा भएको ऐतिहासिक जनआन्दोलन, 2065मा सम्पन्न लोकतान्त्रिक जनआन्दोलन आदिमा सक्रिय भूमिका निर्वाह गरिसकेकी छिन्।
सामाजिक रूपमा उनी विकल्प सहकारी संस्था किर्तिपुरको माध्यमबाट महिला उपसमितिको अध्यक्ष, प्रगतिशील रूपान्तरण फाउन्डेसनको कोषाध्यक्ष र व्यवस्थापन प्रशिक्षक भइसकेकी छिन्। नेपालका विभिन्न जिल्लाहरू र भारत, बेलायत, अमेरिका, कतार, साउदी अरब आदि मुलुकहरूको भ्रमणबाट ज्ञान आर्जन गरिसकेकी मालीको साहित्यिक संलग्नता पनि उत्तिकै बेजोड देखिन्छ। प्रगतिशील लेखक सङ्घको दुई पटक केन्द्रीय सदस्य निर्वाचित, लोकतान्त्रिक स्रष्टाहरूको संयुक्त मञ्चको क्रियाशील सदस्य, पारिजात स्मृति केन्द्रको निवर्तमान सदस्य सचिव र पारिजात स्मृति केन्द्रको निवर्तमान अध्यक्ष हुन्। पारिजात कला पुरस्कारको संस्थापक, अभ्युत्थान महिला साहित्यिक प्रतिष्ठानको साधारण सदस्य, संस्कृति मन्त्रालयबाट महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा सर्जकलाई पुरस्कृत गर्न बनेको तर्जुमा समितिको सदस्य आदि क्षेत्रमा उनले आफ्नो जिम्मेवारी वहन गरिसकेकी छिन्। त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषदको सदस्य तथा मातृभाषा विभागको प्रमुख भएर आफ्नो 4 वर्षे कार्यकाल उनले सफलतापूर्वक सम्पन्न गरिसकेकी छिन्। साथै रातोघर मिडिया प्रणालीमा पनि अत्यन्तै सक्रिय भूमिका निर्वाह गरिसकेकी छिन्। शालीन तथा ऊर्जाशील व्यक्तित्वको धनी लक्ष्मी माली बाहिर हेर्दा जस्तो भव्य आकृतिमा देखा पर्छिन्, भित्री रूपमा पनि उत्तिकै शानदार, सशक्त र भव्य आकृतिको रूपमा रहेको कुरा पुष्ट्याइ गर्छन् उनका प्रकाशित कृतिहरूले। तडक भडक नगर्ने, शान्त रहने र गहन रूपमा आफूलाई उभ्याउन अब्बल मालीका सिर्जनाहरू पनि उत्तिकै बेजोड, गहन र अर्थयुक्त रहेका छन्। सिर्जनाका माध्यमबाट विद्रोही भाव पैदा गरेकी माली अन्याय र विभेदका पक्षमा सदैव खरो रूपमा उत्रिरहेको कुरा उनका सिर्जनाहरू स्वयं बोल्छन्। समानताका पक्षमा आफूलाई सतीसाथ जस्तै गरी उभ्याउन सफल लक्ष्मी माली महिला सिर्जनाका क्षेत्रहरूमा एक शक्तिशाली नारी हस्ताक्षर हुन्। उनै मालीका कृतिमध्ये आगोको याम कविता संग्रह 2062मा प्रकाशित कविता संग्रह हो। यहाँनिर जोडौँ, मैले जीवनी परक समालोचना भएको कारणले गर्दा यहाँसम्म उनका जीवनका सबै पाटोहरू कोट्याएँ। अब भने उहाँको कृति उप समीक्षातर्फ म प्रवेश गरौँ। उनी मालीका कृतिमध्ये आगोको याम कविता संग्रह 2062मा प्रकाशित कविता संग्रह हो। आगोको यामभित्र उनका 31वटा कविताहरू संग्रहित छन्। यसमा समावेश आमाहरू शीर्षकको कवितामा सारा कुरा बस्तीमा जलेपछि सन्तानको भोको पेट नाङ्गो आङ हेरेर र असह्य पीडामा छटपटिएर सारा गुमाएकी एउटी आमाको कारुणिक रुवाईलाई पोखेकी छिन्। यो कविता खारा आगलागी काण्डलाई सम्झँदै उनले लेखेकी हुन् र यो कवितामा लक्ष्मी माली सदैव असहाय, दीनदुखी र सर्वहाराको पक्षमा कलम चलाउन मन पराउने कविको रूपमा चित्रित हुन्छन्। त्यस्तै उज्यालो शीर्षकको अर्को कविता पनि उत्तिकै शानदार रहेको छ। आमालाई मनपर्छ, तिम्रो जस्तै बाँसघारी, जिन्दगी, रानीपोखरी, धरातल डगमगाएपछि रातलाई च्यातेर कविताहरू पनि उत्तिकै शक्तिशाली छन्। अनुभूति शीर्षकको अर्को कविता उस्तै बेजोड कविता हो। यो अनुभूति शीर्षकको कविताभित्रबाट म थोरै कवितांश यहाँ लिन्छु। लाली गुराँसको बिउ त्यसै मर्दैन, खोजमा फुल्छ, किनकि सङ्घर्षले उम्रेको बोटलाई सङ्घर्षले नै फुल्न सिकाएको हुन्छ। पृष्ठ 19, अनुभूति आगोको यामभित्रबाट। त्यस्तै म शीर्षकको कविताले भित्र पूर्ण चेतना भरिएर पनि बाहिर सामान्य बनिदिएर जीवन सम्झौताका लागि माली निकै समझदार रहेको पुष्टि गर्दछ। जस्तै एउटा कवितांश यसभित्रबाट लिन्छु। म कविताभित्रबाट धेरै कुराहरू सहेको छु समय समयमा, तर बुझ तिमी कक्रिएको माटो भिजाउने म पानी हुँ आफ्नै अन्जुलीभरिको। पृष्ठ 20, म आगोको याम। यो कवितामा यो पंक्ति अत्यन्त शक्तिशाली छ, गहिरो दर्शन छ। त्यस्तै नछे गल्ली शीर्षकको कवितामा कलात्मक र व्याख्यात्मक ढङ्गबाट उक्त ठाउँको वस्तुस्थिति, यथार्थता र परिवेशको वर्णन गरिएको छ। मनमाया शीर्षकको कविता मजदुरी गरेर जीवन चलाउने नारीको दर्दनाक कथा समेटिएको तर ऊर्जाले भरिएको कविता हो। कसका लागि शीर्षकको कविता यथार्थ बोध गराउने कविता हो भने भ्रम शीर्षकको कविता ममता, बोनसाई आदि उत्तिकै चेतनाको तीव्र वेगका साथ लेखिएको कविता हो। मेरो छोरी निकै मर्माहत कविता हो। मालीले मेरो छोरी कविता मार्फत वर्तमान पुस्ताका छोरीहरू कस्तो बहादुर र दृढ स्वभावका छन् भन्ने आशय व्यक्त गरेकी छिन्। अर्थात् हिजो आफूले सहेका अन्याय र शोषण आजका छोरीहरू सहन तयार छैनन्, उनीहरू सचेत र साहसी दुवै छन् भन्ने कुरा उठान गरेकी छिन्। मेरी छोरी कविताभित्रबाट एउटा अंश प्रस्तुत गर्छु। मेरो चेतनाको क्षितिजलाई हल्लाउँदै छन् उसका आवाजहरू। ऊ मलाई भन्दैछे, म तपाईँका प्राचीन इच्छाहरूमा आगो सल्काउँछु र हाम्रा इच्छाहरूका निम्ति लड्न तयार छु।
आगोको याम मेरी छोरी कविता पृष्ठ 33बाट। त्यस्तै क्याक्टस, बेलगाम घोडा, घामसँग आतंककारी, राप्तीको बगर आदि कविताहरू उत्तिकै मार्मिक, विद्रोही, यथार्थबोध गराउने र समय बोलेको कविता हो। यसै कविता संग्रहमा संग्रहित आमा तिम्रो नाम के हो कविता अर्को शक्तिशाली कविता हो। पुरुष प्रधानतामा जकडिएको महिलालाई सन्तान जन्माउने पात्रका रूपमा मात्र हेर्ने र आमा जातिको नाम निशाना मेट्ने समाजका लागि प्रश्न हो आमा तिम्रो नाम के हो कविता साङ्केतिक झापड हो र विद्रोहको स्वर हो। त्यस्तै आजको कविता उदात्त चाहना, म प्रयत्नरत छु, प्रतिफल आदि कविताहरूले पनि आफ्नो ओजन उत्तिकै सशक्त ढङ्गले राखेका छन्। आगोको यामभित्र संग्रहित 31वटा कवितालाई निहाल्दा यो कविता लेखनको समयसम्म लक्ष्मी माली एउटा शक्तिशाली कविको रूपमा दर्ज भइसकेकी देखिन्छन्। उनका काव्यभित्र पाइने मानवीय स्वर, अन्यायका विरुद्ध तिखारिएको कलम, विद्रोही मन, जीवन दर्शन तथा जीवन र जगतसँग कवितालाई जोड्न सक्ने क्षमता आदिले मालीलाई सशक्त र स्थापित कविको रूपमा स्वीकारिसकेको पुष्टि हुन्छ। त्यस्तै लक्ष्मी मालीका 2067मा प्रकाशित आरुका फूलहरू नामको अर्को कविता संग्रह पनि उस्तै घनीभूत बोध हुन्छ। 36वटा कविताहरूले सुशोभित यो कविता संग्रह पढ्दै जाँदा कविता संग्रह नै स्वयं लक्ष्मी माली हुन् भन्ने भान हुन्छ। त्यो दृष्टिकोणबाट अनुभूत गर्न सकिन्छ। यी कवितामा लक्ष्मी मालीका हिउँ जस्तै कञ्चन विचारहरू नै कविताको बाटो भएर आएका छन्। यसमा समाविष्ट दृष्टिकोण शीर्षकको कविता आफैमा निकै सुन्दर कविता हो। यो कवितामा गुलाबलाई अबोध बालकको मुस्कान जस्तै निर्दोष र सबैलाई मन्त्रमुग्ध पार्न सक्ने भनी व्याख्या गरिएको छ। गाउँखाने कथा शीर्षकको कवितामा सामाजिक र सांस्कृतिक आडम्बर र त्यसबाट प्रताडित जनमानसको असन्तुष्टिलाई औँल्याइएको छ भने बतास मान्छेका अवसरवादी सोच, व्यवहार तथा त्यही स्वार्थ पूर्तिको लागि मानिस विकृत कर्महरूमा लीन हुने गरेको व्यङ्ग्य प्रधान कविता हो। म गृहिणीको पृथ्वी, नयाँ वर्ष थाहा छैन, सिमलको टिम्बा, एकलव्य, हली र मैसाबको वार्ता लगायतका कविता सामयिक स्वार्थमा लाग्नका लागि अभिप्रेरित गरिएको देशको नेतृत्व गर्नेहरू असक्षम भएकै कारण जीवनहरू कष्टकर बन्ने गरेको र राष्ट्रको परनिर्भरताको स्थिति, सामन्तवादले हैरान बनेका नेपाली जनजीवनप्रतिको गहिरो चिन्ता आदि भाव गरेका कविताहरू हुन्। हरि र मैसाबको वार्ता गहिरो दर्शन बोकेको र श्रमलाई उच्च महत्व दिने कविता हो भने मलाई मेरो पौरखमा बाँच्न देऊ, नयाँ घर, विडम्बना आदि आत्मपहिचान र मौलिक अस्तित्वको खोजी गर्ने, राष्ट्रिय स्वाभिमानका पक्षमा आवाज बुलन्द पार्ने, स्वनिर्भर र स्वतन्त्र राष्ट्रको पक्षमा जोड दिएको कविता हो। कमलरी, सानुमाया, सीताहरू होसियार, माइलीकी कोइली, मात्र म कसैकी हुँ जस्ता कविताहरूमा नेपाली नारीहरूको यथार्थ पीडा, भोग्नु परेको अन्याय, अत्याचार, विभेद र उत्पीडनहरूको श्रृङ्खला प्रस्तुत भएको छ। यति मात्र होइन, नेपाली नारीहरूलाई साङ्केतिक रूपमा उठाइएको यी कविताहरूमा पितृसत्तात्मक दमन र सामन्ती सोचका विरुद्ध खुलेआम प्रहार गर्नुका साथै नारी जागरण, चेतना आदिको पक्षमा सशक्त रूपमा उभिएको छ। मात्र म कसैको हुँ ध्वन्यात्मक सन्देश दिने सशक्त नारीवादी कविता हो, जसले दमनकारी पितृसत्तालाई चेतनाको चाखनीमा डुबाउँदै उसका करतुतहरूको विरुद्धमा बेइज्जतीको मखुन्डो लगाइदिएको छ। अर्थ प्रगतिशील विचारहरू टट्टारो रूपमा कविताको माध्यमबाट पोखिएका आरुका फूलहरू निकै शक्तिशाली कविता संग्रह हो। आरुका फूलभित्र समेटेका 36वटै कविताहरूलाई अध्ययन गर्दा मालीका कविता लेखनमा विविध विषयहरूको उठान गर्दै जीवनका अतिरिक्त आयामहरूलाई समेटिएको भए तापनि उनी वर्गीय मानव समाजका विरोधाभासपूर्ण अवस्थितिहरूको उद्घाटन गर्ने र वर्गीय उत्पीडनका विरुद्ध सकारात्मक सन्देश प्रवाह गर्ने शक्तिशाली कवि हुन् भनेर ठोकुवा गर्न सकिन्छ। अरूबाट परिचालित भएर बाँच्ने अस्तित्वविहीन जीवनको उद्घाटन गर्ने घोडा कविता वर्गीय शोषणको अनवरत धाराबारे प्रश्न पार्दै मुक्तिको सन्देश प्रवाहित गर्ने कविता हो। त्यस्तै हिसाब गर्न जाउँ कविता होस् वा समाजलाई नै प्रदूषित गरेर समग्र जीवनलाई सङ्कटमा पार्नेहरूका विरुद्ध चेतना दिने विषाक्त पोखरी कविता होस्, उनले यो कविताहरूका माध्यमबाट जीवन र समाजको मूल्ययुक्त र सौन्दर्यपूर्ण रूपान्तरणका लागि व्यङ्ग्य र ध्वनिका तहमा सकारात्मक र सशक्त आह्वान गरेकी छिन्। त्यस्तै यसपालि त फुलहरू शीर्षकको कवितामा गणतन्त्रको पक्षमा देशव्यापी रूपमा देखा परेको नयाँ र जागरणले समेटेको यथार्थलाई अभिव्यक्त गरेकी छिन्।
नआओस् कहिले गोधुली साँझ वेदनाले भरिएको कारुणिक भाव व्यक्त गर्ने अर्को कविता हो। यस कवितामा राज्य पक्ष तथा विद्रोही पक्षद्वारा जनयुद्धका समयमा बेपत्ता पारिएको आफन्तहरूको वियोगमा छटपटीको परिवार, अबोध बच्चाहरू आदिको मार्मिक व्यथालाई समेटिएको छ। समग्रमा यसमा समेटेका सबै कविताहरू भावले सघन, अनुभवले खालिएका, वैचारिक ढङ्गले प्रष्ट र यथार्थबोधले राम्रै घनत्व बोकेको छ। प्रत्येक कवितामा कवित्व प्रबल भएर आएको छ। त्यस्तै 2075मा मालीको तोरी फुलाएको खेत कविता संग्रह प्रकाशित भयो। यसमा 38वटा कविता संग्रहित छन्। एक पसर घाम नामको कविताबाट सुरु भएको यो कविता संग्रह मात्र तिम्रो पो रहेछ नामको कवितामा गएर विश्राम भएको छ। एक पसर घाम सांकेतिक ढङ्गबाट कोरिएको बिम्ब प्रधान कविता हो भने साहसी आदिवासी अभिवादन अर्को आशा र भरोसाले भरिएको र दृढ निश्चय व्यक्त गरिएको कविता हो। विजय उत्सव कविताले देशमा भएको परिवर्तनले आशातीत खुसीहरू भित्राउन नसकेकोमा खिन्नता भाव ओकल्दै अहिलेको नेतृत्वले कुनै पनि व्यथिति रोक्न नसकेको प्रति खबरदारी गरेको छ। त्यसै विजय जुलुस, रहरै रहर, बलात्कारी, मान्छेको जात, भूकम्प, नवनिर्माण आदि कविताले कुनै न कुनै रूपले मानव मस्तिष्कलाई तरङ्गित पारेको छ। मानवीय पीडा, प्रकृति, छुवाछुत, जातीय आधारमा गरिने भेदभाव, मानवीय रहर आदिलाई चित्रित गरेका छन्। बलात्कारी नामको कविताले एउटी आमाले आफूले जन्माएको सन्तान बलात्कार जस्तो महाअपराधमा संलग्न भएको थाहा पाएपछि उनको मनमा आएको आँधीबेरी, उसको बहिनीको मनमा परेको भुमरी आदिलाई उठान गरेर सन्तानलाई असल शिक्षा दिन र सत्मार्गमा हिँडाउनको लागि अभिप्रेरित गरेको छ। नवनिर्माण, भूकम्पको रात, सबै उस्तै, तीज, अलमल नगर नानी, सुन्दर बिहानी, बुद्धं शरणं गच्छामि, बुद्ध तिम्रो आँगनमा आदि कविताहरू कुनै न कुनै रूप धारण गरेर जिउँदो जाग्दो भएर उभिएको छ। यी कविताहरूमा मालीको कविताले अझै उचाइ प्राप्त गरेको भान हुन्छ। कवि अझै संवेदनशील र भावुक बनेको प्रतीत हुन्छ अनि कवि माली अझै यथार्थ धरातलमा दृढताका साथ उभिन सफल भएको अनुभूति हुन्छ। होसियार शीर्षकको अर्को कविता छोटो तर बेजोड लाग्छ। होसियार शीर्षकको कविताभित्रबाट छोटो कविता अंश लिन्छु। सबै किताबहरू उज्याला हुँदैनन्, सबै कविताहरू धारिला हुँदैनन्। अँध्यारोमा रमाउन खोज्ने, अपराधमा मौलाउन खोज्ने कलमहरू पनि अझै जिउँदै छन् होसियार। पृष्ठ 51बाट तोरी फुलाएको खेत कविता संग्रहभित्रबाट। यो आफैमा शक्तिशाली कविता हो। गम्भीर भाव बोकेको र वर्तमान परिवेशमा जन्मने कविताहरूलाई पनि चुनौती हो, खबरदारी हो र वफादार बनेर कविता क्षेत्रमा आउन घचघच्याएको कवितात्मक अभिव्यक्ति पनि हो। प्रेमका अक्षरहरू, कुकुर, सुन्दरी, आरक्षण, यथार्थ, अझै पूर्वपक्ष गरौँ, उज्यालो दिन, लेक चर्चमा एक साँझ, कप भरिएको चिया, मैले देखेको न्युयोर्क जिन्दगी, उनी के हो, रोबोट, मेरो प्रतिबिम्ब, प्रश्नै प्रश्न, सुडेनीहरू, सुन चाँदी, सुनचरी, माफ गर्नुहोला, सुनचरी आदि पूर्ण शक्तिशाली कविताहरू हुन्। यी कविताहरू मालीलाई अब्बल कविका रूपमा स्थापित गराउने मात्र होइन, सदा सदा उत्तिकै महत्त्व भइरहने सदाबहार कविताहरू पनि हुन्। सुनचरी कविताभित्रबाट केही अंश लिन्छु। समयले बारम्बार झस्काउँदा पनि भत्काउन नसकेका पर्खालहरूलाई नाघेर हेर्छे खुला आकाश, खुला धरती, निषेध भन्ने शब्दलाई मेट्दै अघि बढ्छे, तब थाहा हुन्छ उसलाई संसार त धेरै सुन्दर पो रहेछ। पृष्ठ 89बाट प्रस्तुत कवितांशमा समेटिएका पराई घर नामक काल कोठरीलाई आफ्नो घर अनि आफ्नो परिवारका रूपमा रूपान्तरण गर्न नदिएपछि र सम्भव नगरेपछि त्यहीभित्र हरेक खालका शोषण, दमन, अत्याचार सहेर रात र तापले खुइलिएर सिंगो जीवन निरर्थक बनेको एक महिलाको सिंगो कथा र सङ्घर्षलाई उजागर गर्दै अन्तत उसले क्रूर संस्कारको निषेध शब्दलाई पैतालाले किल्चेर जीवनपथ अगाडि बढाउँदा जीवन र संसार सुन्दर देखेको निकै मार्मिक भाव व्यक्त भएको कविता हो सुनचरी। यस्तै सहरलाई निद्रा लाग्दैन, सपना मात्र तिम्रो पो रहेछ आदि कविताहरू पनि उत्तिकै शानदार ढङ्गबाट जन्मिएका छन्, अठोटका साथ हुर्किएका छन् र जिम्मेवारीका साथ प्रौढ बनेका छन् र गहन भावका साथ उदय भएका छन्। यसरी लक्ष्मी मालीको यो कविता संग्रह आफैमा अर्को अब्बल कविता संग्रहको रूपमा दर्ज हुन पुगेको पाइन्छ। यो कविता संग्रह मालीका अन्तरात्मामा भएका स्वच्छ भावना, जीवन लय, प्रष्ट विचार, समानता, अन्यायप्रतिको विद्रोह स्वर आदि ओकल्ने कविता संग्रह हो भन्न सकिन्छ। मैले प्राप्त गरेका उहाँका कविता सङ्ग्रहहरू तीनवटा थिए। मैले ती तीनवटा कविता सङ्ग्रहभित्रका केही कविताहरूको विषयमा यहाँ अलिकति राखेँ। मैले अङ्ग्रेजीमा अनुवाद भएको कविताको बारेमा अरू केही लेखिनँ, किनभने त्यो आगोको याम कविताभित्रै आइसकेको छ। अब त्यसो भए समग्रमा मालीका सिर्जनामा पाइने विशेषताहरू के हुन् त भन्ने कुरा मैले बुँदागत रूपमा अलिकति राखेको छु र सकिनु पनि लाग्यो। समग्रमा मालीका कविता लेखनमा पाइने विशेषताहरू। मालीका कवितामा मानवतावाद। लक्ष्मी मालीका प्रकाशित कृतिहरूमा प्रशस्तै मात्रामा मानवीय स्वरहरू मुखरित भएको पाइन्छ। हरेक मानव एउटै हो। रूप, रङ, धर्म, लिङ्ग र अन्य कुनै पनि आधारमा मानवले मानवलाई भेदभाव गर्नु हुँदैन। अन्याय अत्याचार गर्ने छुट कसैलाई पनि छैन र धरतीका कुनै पनि मानवले विभेदरहित जिन्दगी बाँच्न पाउनुपर्छ भन्ने भाव र प्रष्ट विचार लक्ष्मी मालीको कविता कृतिहरूमा प्रशस्तै मात्रामा भेटिन्छ। त्यस्तै समाज परिवर्तनको मार्गमा मालीका कविताहरू। उनका अनगिन्ती कविताहरूमा समाजमा सकारात्मक परिवर्तन भित्र्याउनका लागि आग्रह गरिएको पाइन्छ। समाजमा हुने सबै खाले व्यथिति र विसङ्गतिप्रति चनाखो माली कविता लेखनमा ती विषयहरूलाई टिपेर समाधानार्थ पेश गर्ने एउटा स्पष्ट दृष्टिकोण भएकी कवि हुन्। उनले आफ्नो लेखनीको माध्यमबाट समाजलाई सत्मार्गमा डोर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको कुरा उनको कृतिहरूको अध्ययन पश्चात प्रष्ट हुन्छ। भाव र बिम्बको उचित तालमेल। मालीका कविताहरू पढ्दै जाँदा भाव र बिम्बको हिसाबले कवितालाई निकै उच्च कोटिमा राखेर मूल्याङ्कन गर्न सकिन्छ। उनका कवितामा भाव पक्ष जति शक्तिशाली भएर आएको हुन्छ, त्यही लिएर बिम्बको पनि सही प्रयोगले कवितालाई स्तरीय बनाएको छ, कवितालाई भद्दा हुनबाट जोगाएको छ र क्लिष्ट हुनबाट बचाएको छ। मालीका कवितामा प्रकृति चित्रण। उनी प्रकृतिका अनेक विषयलाई चित्रण गर्दै सरल ढङ्गबाट कविता लेख्न सफल कवि हुन्। लेखनमा सङ्ख्यात्मक दृष्टिले प्रकृतिपरक कविता औँलामा गन्न सकिने मात्र भए तापनि कविताले दिएको अभिव्यक्तिले उनलाई प्रकृति प्रेमी कविको रूपमा चित्रण गर्न सकिन्छ। मालीका कवितामा जीवन दर्शन। मालीका कवितामा गहिरो जीवन दर्शन रहेको भेटिन्छ। केही कविताहरू त दर्शनका हिसाबले निकै भव्य र बेजोड रहेका छन्। त्यस्तै मालीका कवितामा प्रगतिशीलता। माली प्रगतिशील धारमा कलम चलाउने कवि हुन्। उनी नेपाली साहित्य जगतमा प्रगतिशील साहित्यकारको रूपमा स्थापित कवि पनि हुन्। उनले प्रगतिशील लेखक सङ्घको नेतृत्वमा पटक पटक रहेको कारण मात्र नभइकन उनको अधिकांश कविताहरू प्रगतिशील धारबाट अघि बढेको पाइन्छ र कति कविताहरू साँच्चै मर्मस्पर्शी र यथार्थबोध गराउने खालका छन्। मालीका सिर्जनामा विद्रोहात्मकता र लेखनमा निकास। मालीका सिर्जनाहरूलाई अध्ययन गर्दा उनका रचनाहरूमा विद्रोही स्वर ज्वाजल्यमान भएर आएको पाइन्छ। सिर्जनाहरू व्यथिति, अन्याय र अत्याचारका विरुद्ध फेडा फिजाएर अघि बढेको पाइन्छ र अन्याय नसहनका लागि घचघच्याएको पाइन्छ। त्यस्तै उनका कविताहरू पढ्दै जाँदा समस्याहरू मात्र औँल्याइएको, पीडाहरू मात्र व्यक्त गरिएका, दुःखका भावहरू मात्र ओखलिएको, असन्तुष्टि मात्र व्यक्त भएको, विद्रोहीपन मात्र हावी भएको नभइकन उनले आफ्नो कविताका माध्यमबाट टड्कारो रूपमा वा साङ्केतिक रूपमा निकास वा समाधान पनि दिएको पाइन्छ। मालीका कवितामा यथार्थवाद। लक्ष्मी माली कुनै पनि वस्तु वा विषयका बारेमा कुनै ढाकछोप वा बढाइ चढाइ नगरी जस्ताको तस्तै वास्तविक र तथ्यपरक रूपमा कवितात्मक भाव अभिव्यक्त गर्ने कवि हुन्। भौतिक जगत नै वास्तविक ठान्ने, मानसिक वा भ्रमित जगतमा विश्वास नगर्ने, साहित्यमा पनि वस्तु जस्तो छ त्यस्तै चित्रण गर्नुपर्छ भन्ने मान्यता राख्ने वैज्ञानिक धारणा, दृष्टि र मान्यताबाट प्रभावित कवि हुन् भन्ने तथ्य उनका सिर्जनाहरू स्वयं पुष्टि गर्दछन्। मालीका कवितामा स्वच्छन्दतावाद। उनी शास्त्रीय मान्यताका बन्धनभित्र नरहिकन स्वच्छन्द ढङ्गबाट मुक्त लयमा कविता लेख्ने कवि हुन् र उनको कविता लेखनले स्वच्छन्दतावादको मान्यताहरू जस्तै वैयक्तिकता, रूढिवादी मान्यता र बन्धनको त्याग, विद्रोहात्मकता, प्राकृतिक प्रेम आदिलाई अङ्गीकार गरेको पाइन्छ। निष्कर्षमा लक्ष्मी माली साहित्य जगतकी उज्जवल नक्षत्र हुन्। उनले साहित्यका माध्यमबाट नेपाली समाजमा पुर्याएको योगदान अतुलनीय छ। साहित्य क्षेत्रमा मात्र नभई समाजका विविध क्षेत्रमा उनले आफूलाई सशक्त रूपमा उभ्याउन सफल भएकी छिन्। तर पनि गम्भीर ढङ्गबाट मनन गर्ने हो भने र स्पष्ट ढङ्गबाट आफ्ना अभिव्यक्ति दिने हो भने उनका कविता 100% राम्रो, सबै कविता उस्तै बलिया भने होइनन्। अर्थात् भाव र सन्देशका हिसाबले सामान्य जस्ता लाग्ने कविता पनि छिटफुट रूपमा रहेका छन्। उनले सबै कविताहरू धारिला हुँदैनन् भनेर आफ्नै कवितामा भनेको भनाई फेरि आएर उनकै कवितामा सत्य साबित हुन्छ र यो उनको कवितात्मक वाणी जो कुनै कविको लेखनमा मेल खाने सत्यताको जगमा हामी सबै उभिएका पनि छौँ।
जे होस्, हालसम्म पनि मालीको सक्रिय जीवन उस्तै घनीभूत ढङ्गबाट अगाडि बढिरहेकै छ। उनको सृजनात्मक जीवनले अझै उचाइ छुओस्, हार्दिक शुभकामना। मैले यहाँ जोड्नुपर्ने अलिकति कुरा छ। मैले यो पछाडि कृतिको समीक्षा गर्दा चाहिँ लक्ष्मी मालीका कविताहरूका विषयमा मात्र कुरा गरेँ, किनभने एउटा त उहाँको प्रकाशित कृति कविताहरू मात्रै हो, अर्को त मलाई प्राप्त भएका पनि कविताहरू मात्रै थिए, प्रकाशोन्मुख कृतिहरू प्राप्त भएका थिएनन्। यसो भन्नुको अर्थ लक्ष्मी माली चाहिँ कवि मात्रै हुन् भन्न खोजिएको भन्ने अर्थ चाहिँ नलागोस्, यसलाई हामी पक्कै पनि बसेर हेर्दैछौँ। र यति भन्दै मैले आफ्नो कुरा यही टुङ्ग्याएँ। कतिको न्याय गर्न सकेँ, पक्कै पनि सल्लाह सुझाव पाउनेछु। यहाँहरू सबैलाई विशेष आभार यो शालीनताको लागि र धन्यवाद।
आभार मित्र भैरवी।
रीता बहिनी। र सबभन्दा पहिले म आज हाम्रो बहिनी भैरवी भूगोललाई धन्यवाद दिन चाहन्छु। उहाँले छोटै समयमा एकदमै अप्ठ्यारो, उहाँको परिवार बिरामी, अब ससुराको अब नामै तोकौँ, ससुरा एकदमै बिरामी परेर हस्पिटलाइज भइरहेको अवस्थामा थोरै समय हामीले एक दिनभन्दा बढी भेट्न पाएन। मैले पनि अब सबै मेरो त्यो अप्रकाशितहरू पनि थिए, त्यो पनि खोज्न भ्याएन कि उहाँलाई दिन पाएन। र प्रकाशित मेरो चारवटा हो पुस्तक, एउटा दिनै पाएन मैले, मसँग नै अगाडि देखिएन, म पनि त्यही हो अस्ति जस्तै। अनि तिनवटा थियो र एउटा अनुवाद चारवटा दिएर पठाएँ। बहिनीले यति राम्रोसँग गहन मेरो अलिकति एक बसाइ, एक घन्टा बसाइको कुरा मैले के के भने के के भने त्यतिकैमा अब भैरवी बहिनीले यति राम्रोसँग मेरो जीवनीलाई चिरफार गरिदियो, त्यसको लागि मलाई भावुक पनि बनायो है। हुन त भनौँ न हामी सबैले कति धेरै समस्या झेलेर अथवा दुःखम सुखम गरेर यति उमेरसम्म हामी आइपुग्छौँ, त्यो त महिला दिदीबहिनीहरूले भोगिराख्नु भएकै छ। जुन कुरा यो अहिलेको समय होइन, मेरो त अब म त झन्डै झन्डै अब धेरै भनौँ न 10 साल भनेपछि 71 पुगिसकेँ होइन उमेरले। मेरो समय भनेको त म त अझ भनौँ भने अब महिलाहरूले एउटा के अरे सारीमाथि पनि एउटा सल लाएर मात्र हिँड्नुपर्ने, निस्कनु पर्ने घरबाट, त्यो समयको महिला हो। र फेरि मैले जन्मन नै म न्यु रोडको छेउछाउमा जन्मिएको मान्छे, म अलिकति अब पुँजीवादी धाराका परिवारमा हुर्केँ, तर मैले बिहे चाहिँ एउटा अलिकति सामन्ती परिवार, ठुलो बृहत परिवार होइन, अलिकति अब पुँजीवादी जस्तो पनि देखिने, अलिकति अब गाउँघरमा साहु जस्तो हुने, अलिकति अब जमिनदार जस्तो लाग्ने परिवारमा म जेठी बुहारी भएर बसेँ, आँट गरेँ मैले। त्यो जानुभन्दा अगाडि पनि मलाई चुनौती त नभएको होइन, तैपनि हामीले अब स्नेहजीसँगको मेरो 5 वर्ष लामो हाम्रो के भने अब साथी होइन, साथी भएर हामीले हिँडिसकेपछि हामीले चाहिँ मैले भन्नु पर्यो विशेष मैले आँट गरेर घरमा बुहारी हुन पुगेँ। तर त्यो बृहत परिवारमा पसिसकेपछि मैले जुन पहिले आफूले सिर्जना गरेका थियौँ अलिअलि, त्यो सबै मैले 2-4 वर्ष भनौँ न 10 वर्ष जस्तै बिर्सनु पर्यो। अब त्यो बुहारी बुहार्तनको होइन, ठुलो परिवार होइन ले गर्दाखेरि मैले बिर्सनु पर्यो। तर फेरि मैले यो साहित्यमा म यसरी फेरि निस्कनु पाएकोमा चाहिँ म अहिले यहीँ पनि हुनुहुन्छ मेरो श्रीमानजी होइन, उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन्छु, म आभारी पनि छु, म ऋणी पनि छु है। किन भन्दाखेरि मसँग यो सृजनात्मकता छ, मसँग यो भनौँ न एउटा के भन्ने अब यसलाई होइन, मैले साहित्यप्रतिको मेरो स्रष्टाको गुण छ भन्ने कुरा उहाँले चिनेर नै मलाई उहाँले अलि छिट्टै त्यो ठुलो परिवारबाट भिन्न गरेर राख्नुभयो र मलाई साहित्यमा छकछकाउनु भयो। र फेरि त्यतिखेर उहाँ असाध्यै सक्रिय त्यो यौन बेला, हाम्रो घरमा चाहिँ झन्डै महिनाको एकचोटि जस्तो हामी छुट्टै भिन्दै बसिसकेपछि साहित्य गोष्ठी जस्तै हुन्थ्यो, साथीहरू ल्याउनुहुन्थ्यो साँझ पख। अहिले म नाम पनि लिन चाहन्छु, धेरैजना त हाम्रो हरिगोविन्द लुइटेलजी, अनि श्यामल भयो, यो अहिले अब हाम्रो प्रज्ञाको उपकुलपति विमल निभाजी होइन, त्यस्तै आएर शार्दुल भट्टराईजी होइन, कोही मलाई धेरै नाम पनि धेरै छन् उहाँको, 12-13 जनाको ग्रुपै छ खगेन्द्र चन्द्रदेखि। तर इन्दु चापागाई चाहिँ होइन है, इन्दु दाई चाहिँ मेरो आदरणीय दाई हो, उहाँसँग छुट्टै अर्कै सम्बन्ध छ। तर यसरी त्यो जमघटमा चाहिँ उहाँ चाहिँ होइन होइन, त्यो जमघटमा आउनुहुन्थ्यो र बराबर उहाँहरूले एउटा कुनै कविलाई लिएर छलफल गर्नुहुन्थ्यो कि ठुलो बृहत्। अनि एकचोटि के भयो भन्दाखेरि मेरो काम चाहिँ के हुन्थ्यो भन्दाखेरि उहाँहरू त्यो छलफल गर्ने कोठामा अलि तातो पानी पुर्याइदिने, चिया पुर्याइदिने, खाजा पुर्याइदिने होइन। यस्तो दुई चारचोटि गरिसकेपछि मलाई के भयो भने नि, म खाजा मात्र किन पुर्याउने, म पनि भित्रै बस्न जाउँ। त्यतिखेरसम्म आँट थिएन है मलाई। अनि एक दिन त्यो ब्रेड कवि छ नि, त्यो ब्रेड पढ्ने भनेर उहाँहरूले राखेको थियो। त्यो दिन चाहिँ त्यो ब्रेडको किताब उहाँले के भएर हो भान्सामा छोडेर जानुभएको थियो होइन। अब उहाँ लिएर आउनु भएको होला, म खाजा बनाउने तर्खरमा म अलिकति अब कुकिङमा पनि मेरो सोख छ कि म अलिक मिठै खाजा बनाउँछु, त्यो चाहिँ मलाई गर्वसाथ भन्छु म। त्यसैले अहिले पनि यो विमल निभाजीहरूले खोइ तपाईँको खाजा खाने त कस्तो तलतल लागिसक्यो भनेर अहिलेसम्म जिस्काउनुहुन्छ कि। अनि म त्यो खाजा खाने ठाउँमा त्यो ब्रेड देखेँ, अलिक यसो पढेँ, अनि त्यो सिद्धिएपछि पढेँ। एउटा कविता त मैले दुई चारचोटि नै पढेँ, राम्रो लाग्यो, कठो जस्तै भयो। अनि साँझ पख उहाँहरू सबै जम्मा भएर मैले खाजा बनाइदिइसकेपछि मेरो बच्चाहरू सानसानै थिए, छोराछोरी। अनि एकछिन म ढोकानिरै बसेँ कि म पनि, आज त सुन्छु म पनि भनेर, नत्र म खाजा दिने आफ्नो कोठामा जाने कि बैठकमा नबस्ने, आज म पनि सुन्छु भनेर बसेँ। किनकि मलाई त्यो ब्रेड आफूले अगाडि पढिसकेको कारणले टलटल लाग्यो कि सुनौँ अब के रहेछ त, अब उहाँहरू सबैले ब्रेड पढेर आउनु भएको छ। अनि बसेँ, अनि उहाँहरूले सबैले सुनाइसकेपछि मलाई के भयो भने मलाई त एउटा कविता आफू कण्ठै भइसकेको थियो, एउटा म पनि सुनाउँछ है भने के भने सबै यसो फर्किएर ओहो ल ल ल ल ल भन्नु थाल्यो। जस्तै अब पुरुषोत्तम सुवेदी विशेष त कराउनु भयो, ल ल ल ल ल सुनाउनुहोस्, ओहो सुनाउनुहोस्। मैले सुनाएँ, कण्ठै रहेछ फेरि के, सुरुर सुनाएँ। अनि त्यसपछि उहाँहरू सबैले मलाई ल त तपाईँ लेख्नुहोस् त, ल लेख्नुहोस् त। अनि उहाँले स्नेहजीले भनिदिनु भयो, उहाँ कवि नै हो, बच्चैदेखि स्कुलदेखि कविता लेख्ने होइन, पिके पढ्दाखेरि कविता लेख्ने उहाँको प्रकाशित छ कतिवटा। अब उहाँले बिचमा अहिले मैले भने हो मान्नुहुन्न, त्यति लेख्नुहुन्न अचेल भनेर मेरो पोल खोलिदियो होइन। त्यसपछि त मलाई अब गोविन्द वर्तमान छ, मैले कस्तो बिर्सनै नहुने मान्छे अहिले बित्नुभयो। गोविन्द वर्तमानजीले चाहिँ मलाई त्यति बेला त मोबाइल थिएन, ल्यान्डलाइन थियो, ल्यान्डलाइनबाट मलाई फोन गरेर विशेष बोलाएर ल तपाईँले आज लेख्नु भएको छ, हिजो लेख्नु भएको छ, ल म सुन्न आउने, स्नेहजी नभए पनि म आउने। उहाँले यस्तो इन्करेज गर्नुभयो कि मलाई गोविन्द वर्तमानजीले। अनि मैले लेख्न थालेँ। लेखिसकेपछि त फेरि मलाई त दिनको एउटा जस्तै आउनु थाल्यो धारा है। अनि त मैले 36 सालमा त म शिक्षक आन्दोलन बाटा आन्दोलनमा होमिएको, त्यही कवि भएर होइन। अनि 46 सालदेखि म कवि भएरै आन्दोलनमा होमिएँ। यसको फलस्वरूप मलाई अहिलेसम्म पनि आन्दोलन भनेपछि अब कुन आन्दोलन होइन, आफ्नो लागि, जनताको लागि, देशको लागि भइरहेछ भने म अहिले पनि यो उमेरमा पनि मलाई सरसर लाग्छ। अनि अर्को एउटा मैले बिर्सनै नहुने पारिजात दिदी, हामी बिहा नगर्दैखेरि स्नेहजीसँग म पारिजात दिदी कहाँ जान्थेँ। लामो है, 5 वर्ष भनिहालेँ नि होइन, त्यो पनि बिहा गर्न डराएर के है, ठुलो परिवारमा बुहारी बुवा इन्टरकास्ट मात्र होइन, बुहारी हुन जानै डर लाग्यो। अनि पारिजात दिदीले पनि मेरो कविता सुन्नुहुन्थ्यो र उहाँले मलाई के एउटा दियो भने त्यतिखेर म बिहा नगर्दैखेरि उहाँले दिनुभयो एउटा भनौँ न के भन्दाखेरि कविता। ल सुन लक्ष्मी, कविता लेख। मैले कस्तो केटाकेटी लेखेको जस्तो लेखेर सुनाएँ होला, के सुनाएँ होला होइन। कविता लेख्दाखेरि जहिले पनि समाजमा विद्रोह मात्र होइन, विसङ्गतिलाई अथवा समाजमा फोहोर कुरालाई उजागर गर्ने र त्यसको समाधानको लागि केही उपाय दिने एउटा। दोस्रो कुरा, कविता लेख्दा लामो नलेख्ने, सकेसम्म सरल, सकेसम्म छोटो कविताले धेरै कुरा ओकल्ने, बिम्ब प्रयोग गरेर लेख्ने। यति उहाँले मन्त्र जस्तै दिनुभयो मलाई। अनि बराबर त्यतिखेर अब 35-36 सालदेखि पारिजात दिदीको घरमा आऊ जाऊ स्नेहजीसँगै मोटरसाइकल थियो उहाँको, म उहाँको पछाडि अहिले पनि मलाई उहाँले उहाँ यहाँ पनि उहाँले ल्याइदिनु भयो होइन। त्यस्तै म लामो समय पारिजात दिदीसँग सङ्गत गर्न पाएकोले पनि मैले सायद यो लेख्न विद्रोह ओकल्न सकेको हो कि मलाई चाहिँ म त्यसैले पारिजात दिदीलाई अहिले नमन गर्छु, उहाँलाई धेरै धेरै सम्झन्छु। अनि अर्को कुरा शिक्षणमा उहाँले अलिकति मेरो जीवनीमा भनेको छ, त्यो म चाहिँ कति साल भने 34 सालमा यहाँ टिचर भएर लैकापमा गएको थिएँ। त्यतिखेर त्यो स्कुलमा एउटा पनि केटी थिएन, गाउँभरि केटीहरू देख्थ्यो, पानी बोक्ने केटी, बच्चा बोकिरहने केटी, घाँसको भारी बोकेर आउने केटी, दाउराको भारी बोकेर आउने केटी, त्यो स्कुलमा केटी छैन। अनि त्यो बेला त सितै पढाउँदैन थियो, फी लाग्थ्यो। त्यो फी तिर्न आउने बाउहरूलाई छोरी छैन बा भन्यो भने एक डोको छ भन्थ्यो कि जवाफ दिनु कि। अनि पढाउनु पर्दैन त भन्दाखेरि बौला कुकुरले टोकेको छ छोरी पढाउनुलाई भन्थ्यो। त्यस्तो जवाफ दिने त्यो लैका हो है, अलिक काठ हो नि, त्यो राम्रोसँग बोल्न पनि आउँदैन कि, अलिकति पुरुष जस्तो अहम देखाउने।
गाउँभरि त
महिलाहरू त स्कुलभित्र पस्दै पस्दैन आमाहरू। अनि म चाहिँ फेरि के कम, म हरेकपल्ट त्यस्तै त्यस्तो जवाफ दिन्थ्यो, एक डोको छ भन्थ्यो, के भन्थ्यो होइन। अनि म चाहिँ छोराछोरीलाई विभेद गर्ने, तपाईँहरू छोराछोरी भनेको आफ्नै आँखा, के शरीरको दुईवटा आँखा सम्झनु पर्ने ठाउँमा तपाईँहरूलाई पाप लाग्छ दुनियाँ भन्थेँ कि म। तपाईँहरूले छोरीहरूलाई यसरी नै लाटो बनाएर पठाएर अनि कति झुन्डिएर मर्ने खबर आउँथ्यो, कति के हुन्थ्यो। त्यसरी छोरीहरू मरेको हेर्न चाहनुहुन्छ तपाईँहरू, ल छोरी पढाउनु ल्याउनुहोस् त, ल हाफ छोरी ल्याउनेलाई मेरो तलबबाट हाफ दिने फी होइन, हाफ मात्र तिर्ने तपाईँहरूले भनेर कराउँदा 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 म असोजतिर गएको थिएँ। अर्को फागुन हुन्थ्यो त्यतिखेर शैक्षिक सत्र, फागुनसम्ममा त छोरीहरू 1/3 पुग्यो भयो है।
ओ
त्यसपछि पनि अलिक बढ्दै गयो बढ्दै गयो, म कराउँदै हिँड्ने, गाउँघरमा पनि जाने, ए छोरीहरू यो भाँडा माझिरहेको केटीहरूलाई यसलाई स्कुल पठाइदिनु है भने अलिकति छुट्टी पनि भयो मेरो है। मलाई अनि त्यो व्यवस्थापन समितिले म अलि सक्रिय भएकोले होला तुरुन्तै असिस्टेन्ट हेडमास्टर दियो क्या मलाई। अनि मेरो पावर पनि भयो नि प्रशासनमा पनि। अनि त्यसरी मैले छोरी बटुलेँ कि पछि फेरि अब नयाँ शिक्षा आयो, के आयो के आयो, अब यो हाम्रो सरकारी स्कुलमा पैसा तिर्नु परेन होइन। त्यसो भइसकेपछि फेरि छोरी नै छोरी भने मैले छोरी आउने बेलासम्ममा 90% त्यो स्कुलमा छोरी, छोराहरू 10% भयो। त्यो किन भयो भन्दाखेरि त्यतिखेर फेरि प्राइभेट स्कुल बोर्डिङ भन्थ्यो त्यतिखेर, प्राइभेट भन्दैन, बोर्डिङ स्कुल भन्ने ठाउँ गाउँमा आयो नि।
प्राइभेटमा गयो, बोर्डिङ बोर्डिङ आयो छोराहरूलाई बोर्डिङमा, छोरीलाई
अनि त्यहाँबाट टाई झुन्ड्याउन पाइने, ब्याग बोक्नु पर्ने होइन। छोरीहरूको चाहिँ खुट्टामा चप्पल हुँदैन थियो, किताब त सरकारले बाँडिसकेका थियो, कपी हुँदैन थियो। मैले त्यो छोरीहरूलाई कपी कसरी दिएँ भने हजुर, हामी जाँचमा कपी कलेक्सन गर्थ्यौँ नि, निकाल्थ्यौँ जाँचको कपी, लेख्या कपी। अब त्यो विद्यार्थीले सबै त लेख्दैन, आधी आधी खाली हुन्छ नि।
एउटा पिउनलाई पैसा दिएर त्यो सबै च्याप्न दिने, अनि आफैले स्टिच गरेर कपी बनाएर छोरीहरूलाई दिने। यसरी पनि मैले छोरीहरूलाई सहयोग गरेँ। र अर्को फेरि विडम्बना यस्तो भइसकेपछि पनि अलिक कमजोर, अब छोरीहरूलाई घरमा काम पनि गर्नुपर्ने, अलिक कमजोर त हुने नै भयो। कमजोर छोरीहरूलाई मैले छोटकरी गरेको लामो यो कुरा भन्यो भने त मलाई 3 घन्टा बोल्दा पनि पुग्दैन है। त्यो छोरीहरूलाई के भन्न आउँथ्यो बाबुहरू, जसरी भए पनि पास गरिदिनु, 10 परेको छ भनेर ज्वाइँ खोज्नुपर्छ।
यो त हजुरको लेखनमा आउनु पर्यो, यो लेखनमा आउनु।
कस्तो विडम्बना, कस्तो विडम्बना भने कि ज्वाइँ खोज्नलाई 10 परेको छ भन्ने, 10 पासै चाहिँदैन उनीहरूलाई, जसरी भए पनि 10 पुर्याइदिनु, मेरो छोरीलाई ज्वाइँ खोज्न सजिलो हुन्छ।
टेस्ट पास भयो भनेर
यस्तो दर्दनाक, मैले त्यो छोरीहरूलाई फ्री, त्यो घरमा पढ्न नपाउने भएर फ्री ट्युसन भनौँ, ट्युसन त नभनौँ, त्यो हाम्रो स्कुल पछि 4 बजे पछि पनि एउटा क्लास राखिदिने, जो जो कमजोर छ टिचरहरूलाई रिक्वेस्ट गरेर फ्री पढाउने के, होमवर्क अब सिकाउने भनौँ।
कोचिङ जस्तो
यसरी पनि मैले गर्दा गर्दा मेरो त्यो स्कुलबाट एसएलसी 52-53% मात्र पास हुन्थ्यो म असिस्टेन्ट हुँदासम्म। मेरो हेडमास्टर फेरि पुरुषै त हो, यति भने नमान्ने है, अनि लामो छ यो कुरा, पछि भनौँला। पछि म हेडमास्टर भएँ आफै, उसलाई चाहिँ अलि बेइमानी पनि गर्यो, के के गर्यो, व्यवस्थापनले निकाल्यो, मलाई हेडमास्टर बनाइसकेपछि मेरो स्कुलबाट 90% केटी विद्यार्थी भएको स्कुलबाट 95% एसएलसीमा पास भयो। म स्वतन्त्र। त्यो हाम्रो गीता खत्री छ नि, उसले आफ्नो स्मरणमा लेखिरहेको छ, त्यो मेरो स्टुडेन्ट हो, त्यो अमेरिकामा बस्छ नि गीता खत्री, उहाँले स्मरणमा लेखिदिएको छ।
अमेरिकामा बस्नु।
अहिले पनि मलाई उहाँले असाध्यै मान्छ कि होइन, यो साहित्यमा धेरै लेख्छ, उल्लेख गर्छ। यसरी चाहिँ मैले यो छोरीहरूलाई उकास्नमा मेरो अलिकति के भन्ने अब, त्यो टिचर भएर मैले फाइदा त के लिन सकेँ होला होइन, तर मैले ठुलो सम्पत्ति जोडेँ होइन। मैले समाजमा त्यो महिला, मेरो त्यो छोरीहरू, म त छोरी हो नि, मेरो त उनीहरू छोरीहरूलाई सहयोग गर्न पाएकोमा म अहिले पनि साह्रै सुखी महसुस गर्छु कि मलाई अरू केही चाहिँदैन के, त्यो भनौँ न, अब कसैले न मैले चाहिँदैन भने पनि दिन्छन् होइन, अब सम्मान मलाई सम्मान दिँदा पनि पुग्छ। मेरो त्यो गुरु पूर्णिमा आउनु हुँदैन र आमा खुवाउने औँसी आउनु हुँदैन, मेरो फोन इङ्गेजै हुन्छ, यति धेरै फोन आउँछ मलाई है, गुरुआमा भनेर, शुभकामना गुरुआमा भनेर। गुरु अब कसै कसैले त आदर्श पात्र पनि भन्छन् मलाई होइन, त्यो बच्चाहरूले घर घर गएर बटुलेर बिहा गर्न लागेको, अब बिहा छिरिसक्यो, मेरो बिहा हुन लाग्यो मिस भनेर रुन आउँछन्। गएर त्यो बाउहरूसँग झगडा गरेर बिहा टुङ्गाइदिएको छु मैले, एसएलसी त पास गर्न देऊ भनेर रिक्वेस्ट गरेर। यसरी अब मेरो स्टुडेन्टहरू कति नेताहरू पनि छन्, अब नाम नलिउँ, कति साहित्यकार छन्, कति डक्टर छ, इन्जिनियर छ, यही महिला मेरो छोरीहरू भन्नु पऱ्यो होइन।
भव्य नै भयो।
म एकदम धनी महसुस गर्छु कि जन्माएको त एउटा छोरी हो, मेरो धेरै छोरीहरू छन्, यति भन्छु। टाइम भयो, रिताले मलाई इङ्गेज गरिसक्यो। यहाँहरू सबैलाई म धन्यवाद पनि दिन्छु आज है। अब बहिनीहरू अब धेरै हुनुहुन्थ्यो अस्ति अस्ति, अब आज थोरै देखेँ, ठिक छ। मलाई जतिजनाले माया गरेर यो मेरो कुरा सुनाइदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।
द नि त न नि त न न ओ द नि त द नि त न नि त न न त न न दि न ता dim dum ta na ta dim ta na dim dum ta na ta dim ta na dim dum ta na।
सुरुमा चिया बसाइको गफमा होस् या ख्याल ख्यालमै भए पनि कार्यक्रम गरौँ त भनेर सुरु गरेको कार्यक्रमले अब त्यो कार्यक्रम मात्र होइन, एउटा अभियानको रूप लिएको छ, सार्थक बन्दैछ, बन्दै जाओस्, शुभकामना। मैले धेरै समय नलिकन सुरु गरेँ कविता। कविताको शीर्षक देशलाई सम्झिँदा। केही हुन्छ कि झैँ भयो अब भयो, भइहाल्छ भइहाल्छ झैँ। केही हुन्छ कि झैँ भयो अब भयो, भइहाल्छ भइहाल्छ झैँ। जस्तो हुन्छ परन्तु अन्तिम घडी फुस्किन्छ धोती सधैँ। गाड्यौँ गाड्न त देशको जमिनमा सङ्घीयताको मियो, गाड्यौँ गाड्न त देशको जमिनमा सङ्घीयताको मियो। नार्दा दानी हुँदैन गोरु घरको आफ्नै खलोमा थियो। टुप्पै छुन्छ कि झैँ गयो अब गयो, गइहाल्छ गइहाल्छ झैँ। पुग्ला झैँ परसम्म हुन्छ बिचमै भासिन्छ नासिन्छ झैँ। बाल्यौँ यो गणतन्त्रको रहरियो कहिल्यै ननिभ्ने दियो। नार्दा दानी हुँदैन गोरु घरको आफ्नै खलोमा थियो। साँच्चै दक्षिणको र उत्तर दुवै हावा जुधेको दिन, परला मुस्किल किन्तु भोलि म सकौँ अस्तित्व जोगाउन। साथै आज प्रदेशमा फिरफिरे झन्डा भने हल्लियो। साथै आज प्रदेशमा फिरफिरे झन्डा भने हल्लियो। नारदा दानी हुँदैन गोरु घरको आफ्नै खलोमा थियो। नानी बाबुहरू सदैव सपना देख्छन् भिसामा भने, लौ समृद्ध भयो म भन्नु कसरी आफै हराए भने। फेर्यौँ फेर्न त मानचित्र सलिलै माटो अरूले लियो। नारदा दानी हुँदैन गोरु घरको आफ्नै खलोमा थियो। आफ्नै आँगनमा झरी परिसक्यो रुझ्दैछ हाम्रो मन। आफ्नै मादलको खरी झरिसक्यो नाच्ने गुम्यो आँगन। फाटेका मन छन् सिलाउन कता खोज्दै म जाउँ सियो। फाटेका मन छन् सिलाउन कता खोज्दै म जाउँ सियो। नारदा दानी हुँदैन गोरु घरको आफ्नै खलोमा थियो। नारदा दानी हुँदैन गोरु घरको आफ्नै खलोमा थियो। धन्यवाद।
सम्झना। म आएको थिएँ तिम्रो मूल ढोकामा, पुरानो सम्झना सम्झाउँ कि भनेर। म आएको थिएँ तिम्रो मूल ढोकामा, पुरानो सम्झना सम्झाउँ कि भनेर। मैले खोजेँ पुरानो कुनै परिचित, पुरानो अभिवादन, पुरानो मुस्कान, पुरानै चिया, पुरानो आँसु। तिमी बसेको नयाँ घरमा मैले खोजेँ पुरानो परिचय, तर भेटिन कुनै पुरानो, सबै थिए नयाँ। नयाँ ढोका, नयाँ गार्ड, नयाँ सलाम, नयाँ गाडी, नयाँ ड्राइभर, नयाँ प्रविधि, नयाँ सहायक, नयाँ साथी, नयाँ गठबन्धन। पुरानोको कुनै नाम निशाना थिएन। म आएको थिएँ तिम्रो ढोकामा पुरानो घाउको खत देखाउँ कि भनेर। मैले हेरेँ एकछिन तिम्रो नयाँ ढोका, त्यही ढोकामा रहेको ऐनामा आफ्नो सम्पूर्ण रूप हेरेँ अनि फर्केँ चुपचाप आत्तिएर। हो, म आएको थिएँ तिम्रो मूल ढोकामा पुरानो सम्बन्ध जोडौँ कि भनेर। धन्यवाद।
कविताहरू मैले लेखेँ। घामको वर्षा भन्ने मेरो पहिलो कविता सङ्ग्रह निस्कियो, त्यो धेरै भाषामा पनि छापियो। त्यसको पछि मैले यो घामको आयु भन्ने अहिले एक वर्ष अगाडि मैले निकालेँ र पछिल्ला दिनहरूमा अलिअलि जेन सम्बन्धी कविताहरू लेख्दैछु। म यिनै कविताहरू, यो अप्रकाशित कविता तिनवटा र पुस्तकबाट तिनवटा पढेर म बिदा हुन्छु। मेरो पहिलो कविता, बा भन्नुहुन्थ्यो शब्दको पनि स्वाद हुन्छ, बोल्नुभन्दा पहिले चाख्नु। अर्को, आफ्नै अर्थी हिँडाउन सजिलो होस् भनेर आज भोलि घाट नजिक डेरा सरेको छु। तेस्रो, यो रिताजीले सुनिसक्नु भएको छ। तेस्रो, शरीर ढाक्ने वस्त्रमा खर्च नगर्ने उसले निर्वस्त्र पार्न भने मन लाग्दी खर्च गर्यो। शरीर ढाक्ने वस्त्रमा खर्च नगर्ने उसले निर्वस्त्र पार्न भने मन लाग्दी खर्च गर्यो। अब यो पुस्तकबाट म गर्दैछु। म भुइँमै बस्छु, म भुइँमै बस्छु, भुइँमा बस्दा लड्ने डर हुँदैन। जब अंशभण्डाको कुरा, अर्को कविता, जब अंशभण्डाको कुरा उठ्यो मुस्किल पर्यो मिलाउन, बा आमा कसैको भागमा पर्नु भएन। अन्तिम, असङ्ख्य प्रहारहरू सहँदै ढलिरहेको रुखलाई थाहा थिएन, उसलाई ढाल्ने बन्जरको भिड उसकै हाँगाबाट निर्मित थियो। यति कविता वाचन गरेर म दुईटा कुरा भन्छु। यो अभियान हाम्रो रिताजीले गरिरहनु भएको छ। यो अभियानलाई जरा फाउन्डेसन र म स्वयंको तर्फबाट सानो 5000 रुपियाँको म सहयोग आज गर्दैछु। अनि हाम्रो अधिकारीजी जो बित्नुभयो, कल्पना अधिकारीजी, उहाँलाई मैले धेरै पटक के सहयोग गर्न सक्छु तपाईँलाई मैले भन्नु न भन्दा पनि उहाँले त्यस्तो किसिमको केही भन्नु भएन। अनि बितिसकेपछि मलाई थाहा भयो, मैले अनि सन्ध्या पहाडीजीलाई भनिसकेपछि त्यही अहिले उहाँले जुन चलाउनु भएको थियो फेसबुक, त्यही फेसबुक उहाँको जसले बहिनीले उ गर्नुभएको थियो चलाइरहनु भएको छ। मैले फोन गरेँ अनि मैले के सहयोग गरौँ भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँले अहिले केही गर्नु पर्दैन भनेर भन्नुभयो र यो संस्था मार्फतै उहाँलाई अरू पनि 5000 रुपियाँ यसो सहयोग गर्नको लागि उहाँका के के कुराहरू हुन्छन् जरा फाउन्डेसन र म स्वयंको तर्फबाट मैले दिन चाहेँ र मैले त्यो कमिटमेन्ट गरेँ। हवस्, धन्यवाद।
यो मैले नाम लिइरहेको छु।
आउनुको उद्देश्य नै हाम्रो लक्ष्मी दिदीलाई सम्झेर आएको हुँ, किनकि बिचको धार्मिक कार्यक्रमै छोडेर चाहिँ लक्ष्मी दिदीको हो। आमा तिम्रो नाम के हो, यही सम्झेर आएको, फेरि सुन्न पाएको छैन, अलि अन्त्यमा सुनाउनु होला। र मलाई खुसी र गर्व के लागेको छ भने यहाँ अहिले पुरुषहरू 12-15 जना हुनुहुन्छ होला, पहिलो पुरुष पाइला टेकेको मै हो कि है, मलाई खुसी र गर्व लागेको छ ल है।
दाइ
अनि अर्को कुरा के भन्न लाग्यो मलाई,
अब दाइ रेगुलर भइसक्नुभयो।
अब भइहाल्यो धेरै उनीहरू, म यहाँ कविहरू धेरै हुनुहुन्छ, म सानोतिनो कविता भन्छु है त। र मेरो आग्रह, कविज्यू मलाई पनि साथ दिनुहोस्, कविज्यू मलाई पनि साथ दिनुहोस्, मसँग पनि कागज कलमको पोको छ। कविज्यू मलाई पनि साथ दिनुहोस्, मसँग कागज कलमको पोको छ। यसरी नै कविता वाचन गरी कवि बन्ने मेरो पनि धोको छ। प्रत्येक मेरा दिवसहरू यसरी नै सूर्य उदय बिहान हुन्छ। प्रत्येक मेरा दिवसहरू सूर्य उदय बिहान हुन्छ।
तर मलाई यो सङ्कोच छ कि म मरेपछि चिहान। प्रेरणा र परिचय केही छैन कम, प्रेरणा र परिचय केही छैन कम, अझै अघि बढिरहोस् हाम्रो लक्ष्मी दिदीको दम। म यति नै भन्छु, सबैलाई शुभकामना।
नमस्कार, म हरेश कल्पी। म त अब कसरी आमन्त्रण भएँ उहाँ सुरजीलाई भेट्न आएको, आइपुगेँ। दोस्रोचोटि भयो मेरो यहाँ चाहिँ। अहिले अब लक्ष्मी दिदीको कुरा सुन्यो, म त कस्तो मनै कस्तो भयो कि नैका भनेर त यहीँ हो नि होइन लक्ष्मी दिदी? त्यही त नैका त यही भ्याली भित्रै पनि माथि। हजुर, म बाफामा बस्छु होइन, अब नैका त भ्यालीभित्रै रहेछ त नि। अब यस्तो रहेछ भने अब लक्ष्मी दिदीको पालामा त्यस्तो रहेछ भेदभाव, कस्तो अचम्म लाग्यो कि यस्तो पनि हुँदो रहेछ भन्ने। अब हामीलाई चाहिँ कस्तो, अनि यो दिदीले गर्नुभएको काम देखेर म त यति नतमस्तक भएँ कि मैले अब लक्ष्मी दिदीको त्यति त पढेको छैन, मैले नाम सुन्दा देखिरहेको उहाँलाई होइन। अब अहिले यहाँ जुन कुरा सुने म त गजब भयो, दिदीले त यस्तो पुण्य कार्य गर्नुभएको रहेछ। अनि मान्दैन आमा जस्तै नि अब सबैको आमा होइन, मतलब कत्रो भेदभाव छ। हुन त अब यो पुरुषवादी समाज हाम्रो सामाजिक संरचना नै यस्तो छ, किनभने अब पुरुषवादी छ नि सुरुदेखि नै, बचपनाबाट चिन्ने। अब अहिलेसम्म त अब के अरे त्यो हुन्छ नि छ बढी छ भन्ने भयो भनेपछि होइन, अब मान्छेको त्यो संस्कार जान्नलाई त गाह्रो हुन्छ। त्यो महिलालाई चाहिँ कति पीडित, मैले पनि एउटा कथा लेखेको थिएँ के अरे मेरी प्यारी छोरी भनेर, त्यो एबोर्सन सम्बन्धी आजभन्दा धेरै 15-20 वर्ष अगाडि कस्तो भने त्यो रेडियो नेपाल रेडियोबाट एउटा न्युज आएको थियो, एउटा महिला चाहिँ एबोर्सन गरेर चाहिँ उसको मृत्यु भयो भने आयो। त्यो आएपछि अब त्यो बेलामा एबोर्सन भनेको चाहिँ त्यो कस्तो थियो भने गैर कानुन थियो, अब अहिले त गर्न पाउँछ क्यारे होइन। अनि त्यसमा नि छोरी, अब अहिले छोरी भयो भने एबोर्सन गर्ने एकदम चलन आएको थियो नि त्यताका, अनि त्यो भएर मैले लेखाएको थिएँ त्यस्तोमा, मतलब महिलाहरूलाई चाहिँ कति पीडित बनाएको थियो भन्ने कुरा चाहिँ अब अहिले यो कुरा सुन्दाखेरि चाहिँ अचम्म लाग्ने कि यस्तो पनि हुँदो रहेछ भनेर। अब अहिले त यस्तो छैन जहाँसम्म लाग्छ, अझ नै गाउँतिर त अझ पनि छ होला होइन, अझ पनि जस्तो लक्ष्मी दिदी जस्तो चेतनशील महिलाहरू गाउँतिर गएर त्यो चेतना बाँड्न सक्यो भने अझ राम्रो हुन्छ कि जस्तो छ बढी भन्ने ठाउँमा होइन, त्यो चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ। अब सहरमा त मान्छे त्यस्तो गर्दैन, अहिले सहरमा चाहिँ अब त्यति भेदभाव म कहाँ पनि देख्दिनँ कि, अब महिला पुरुष त अझ महिला अझ माथि पुगेको छ हरेक ठाउँमा, उहाँले भन्नुभयो नि 90% महिला होइन, अहिले त्यस्तो छैन जस्तो लाग्छ मलाई। त्यस्तो एकदम खुसी लाग्यो मैले दिदीको कुरा सुनेर, एकदम खुसी लाग्यो, यति भन्न चाहन्छु। हस्, धन्यवाद, thank you.
म बोलौँ? सबैलाई नमस्ते। आज म वास्तवमा आएको चाहिँ लक्ष्मी दिदीलाई सुन्न नै हो। उहाँको कविताहरूसँग म एकदम प्रभावित छु र उहाँले जति पनि कुराहरू भन्नुभयो सबै मेरो विगतको कुरालाई भन्नुभयो। म पनि ललितपुर जिल्लाकै चाबा गाउँमा जन्मिएको छोरी मान्छे हुँ र त्यो चाबा गाउँको अलिकति पारी बर्जबारेदेखि पारी डाँडा गाउँ छ, त्यो गाउँबाट स्कुल जाने पहिलो छोरी म नै थिएँ। त्यो स्कुल जाँदाखेरि जुन मैले मेरो समाजले, मेरो आफन्तहरूले जुन शब्दहरू प्रहार गर्नुभयो त्यो शब्दहरूसँग पनि मेरो विगतका कुराहरू जोडियो। अनि यो एउटा भयो। लक्ष्मी दिदीको त्यो बेलाको सङ्घर्षसँगै म पनि अगाडि बढिरहेको रहेछु। त्यसमा मलाई एकदम त्यो विगतले एकदम अलिक गाह्रो भयो र 54 सालदेखि म पनि गुन्जन नारी साहित्य संस्थामा आबद्ध छु। म सबै साहित्यकार दिदीहरू सँगसँगै उहाँहरूको हात समात्दै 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 अहिलेसम्म पनि म गुन्जनमै छु। त्यति बेला पनि अब गुन्जनमा चाहिँ किन नारी साहित्यकारहरूको रचनाहरू माथि आएन, किन के कारणले भन्दाखेरि अब पुरुषहरूलाई जसरी फुत्त घरबाट निस्केर कुनै पनि अब किताब पढ्न, साहित्यमा अब कविता वाचनमा, कवि गोष्ठीहरूमा जानलाई सहज हुन्थ्यो भने नारीहरूलाई चाहिँ छैन। त्यो अहिले अब म बिहान यहाँ आउन मन लाग्छ, मन लाग्दाखेरि अब मैले घरको सम्पूर्ण जिम्मेवारी खाना सबै लिएर बनाएर अनि मात्रै म आउन पाउँछु। र त्यही कारणले गर्दाखेरि पद्मावती लगायतका दिदीहरू सबैले चाहिँ अब महिनामा एक एकचोटि चाहिँ महिला साहित्यकारहरू भेट्ने र पुरुष साहित्यकारहरूले कसरी लेखेका छन्, पुरुष साहित्यकारहरूलाई नै बोलाएर ल्याएर उहाँहरूको रचना सुनेर हामी पनि अगाडि बढ्ने भनेर यो गुन्जन नारी साहित्य संस्था पनि 2054 सालदेखि स्थापना भएको हो। र अहिलेसम्म पनि त्यो कोठा कोठा, प्रत्येक कोठा कोठामा चाहिँ यो कार्यक्रम सम्पन्न हुँदै आएको छ र अहिले पनि चलिरहेको छ। र आज मैले चाहिँ लक्ष्मी दिदीको त्यो मैले नसुनेको पाटोसँगै म पनि एउटा अंश रहेछु भन्ने कुराले मलाई एकदमै भित्रै छोयो। यसको लागि भैरवी भूगोलजी र लक्ष्मी दिदीलाई र यहाँ उपस्थित सबैप्रति म एवं आभार प्रकट गर्छु। धन्यवाद।
नमस्कार यहाँहरू सबैमा। मेरो नाम राज रजक र म यहाँ आउनुको उद्देश्य नै हाम्रो लक्ष्मी दिदीलाई सम्झेर आएको हुँ, किनकि बिचको धार्मिक कार्यक्रमै छोडेर चाहिँ लक्ष्मी दिदीको हो। आमा तिम्रो नाम के हो यही सम्झेर आएको, फेरि सुन्न पाएको छैन, अलि अन्त्यमा सुनाउनु होला। र मलाई खुसी र गर्व के लागेको छ भनेदेखि यहाँ अहिले पुरुषहरू 12-15 जना हुनुहुन्छ होला, पहिलो पुरुष पाइला टेकेको मै हो कि है, मलाई खुसी र गर्व लागेको छ। ल है।
दाइ
अनि अर्को कुरा के भन्न लाग्यो मलाई,
अब दाइ रेगुलर भइसक्नुभयो।
अब भइहाल्यो, धेरै उ नलियो। म यहाँ कविज्यूहरू धेरै हुनुहुन्छ, म सानोतिनो कविता भन्छु है त। र मेरो आग्रह, कविज्यू मलाई पनि साथ दिनुहोस्, कविज्यू मलाई पनि साथ दिनुहोस्, मसँग पनि कागज कलमको पोको छ। कविज्यू मलाई पनि साथ दिनुहोस्, मसँग कागज कलमको पोको छ। यसरी नै कविता वाचन गरी कवि बन्ने मेरो पनि धोको छ। प्रत्येक मेरा दिवसहरू यसरी नै सूर्य उदय बिहान हुन्छ। प्रत्येक मेरा दिवसहरू सूर्य उदय बिहान हुन्छ, तर मलाई यो सङ्कोच छ कि म मरेपछि चिहान हुन्छ। प्रेरणा र परिचय केही छैन कम, प्रेरणा र परिचय केही छैन कम, अझै अघि बढिरहोस् हाम्रो लक्ष्मी दिदीको दम। यति नै भन्छु, सबैलाई शुभकामना।